प्रश्न नम्बर 16 रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार मुलुकभरिका कति प्रतिशत विद्यालयमा इन्टरनेटको सुविधा पुगेको छ हैन? अप्सन एमा 83.43%, अप्सन बीमा 84.43%, अप्सन सीमा 85.43%, अप्सन डीमा 86.43%। मुलुकभरिको कुरा गरिएको छ, जुन मुलुकभरि 81-82 को सर्वेक्षण अनुसार, आर्थिक सर्वेक्षण अनुसार कति प्रतिशत विद्यालयमा इन्टरनेटको सुविधा पुगेको छ? कमेन्ट गर्दै जाउँ सबैजना प्रश्नको उत्तर। कति रहेको छ त? 85.43% पुगेको छ मुलुकभरि है। विद्यालयमा इन्टरनेटको सुविधा 85.43% पुगेको छ। मुलुकभरिका 85.43% विद्यालयमा इन्टरनेटको सुविधा पुगेको छ भने 29.58% विद्यालयमा आइसिटी ल्याब पनि पुगेको छ। आइसिटी ल्याब कति प्रतिशत पुगेको छ? 29.58% पुगेको छ है। ल, प्रश्न नम्बर 17 हेरौँ। प्रश्न नम्बर 17 मा के भनिएको छ? महिला शिक्षाको सुरुवात कसले गरे? महिला शिक्षाको पद्म शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा, जयस्थित मल्ल। महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? महिला शिक्षाको व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थित मल्ल हुन्। व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थित मल्ल हैन। यिनले व्यावसायिक शिक्षाको सुरुवात गरेका हुन् जयस्थित मल्लले। अब अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने जङ्गबहादुर राणा, अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने को हुन् त? जङ्गबहादुर राणा हुन्। यिनले अङ्ग्रेजी शिक्षाको सुरुवात गरेका छन् जङ्गबहादुर राणाले। महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर, यिनले महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति हैन, महिला शिक्षा सुरुवात गर्ने को हुन् त? वीर शमशेर हुन्। महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने चाहिँ पद्म शमशेर हुन् है। महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर, व्यवस्थित सुरुवात गर्ने व्यक्ति पद्म शमशेर हो। ल, प्रश्न नम्बर 18 हेरौँ। शिक्षक तथा निजामती कर्मचारीलाई तलब वृद्धि गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर, पद्म शमशेर, मोहन शमशेर, वीर शमशेर। शिक्षक तथा निजामती कर्मचारीलाई तलब वृद्धि गर्ने प्रधानमन्त्री राणा प्रधानमन्त्रीको कुरा छ है। को रहेछन् त तलब वृद्धि गर्ने? तलब वृद्धि गर्ने को रहेछन्? छात्रवृत्ति दिने सुरु पृथ्वीनारायण शाहले गरेका हुन्। छात्रवृत्ति दिनेको सुरुवात पृथ्वीनारायण शाहले गरेका हुन् हैन। छात्रवृत्ति दिएर विदेश पढाउने वीर के अरे सुरु गरेका वीर शमशेरले छात्रवृत्ति दिएर विदेश पढाउन पठाउने हैन, को हुन् त? वीर शमशेर हुन्। पद्म शमशेरले पौढ शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन् त? पद्म शमशेर हुन् है। अब मोहन शमशेरले तलब वृद्धि गरेका को हुन् त? मोहन शमशेर हुन्। कर्मचारी र शिक्षक तथा निजामती कर्मचारीको तलब वृद्धि गर्ने राणा को हुन् त? मोहन शमशेर। मोहन शमशेरले पूर्व प्राथमिक शिक्षाको प्रारम्भ, मोहन शमशेरले पूर्व प्राथमिक शिक्षाको प्रारम्भ, निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने व्यक्ति को हुन् त? मोहन शमशेर हुन् हैन। पद्म शमशेरले पौढ शिक्षाको सुरुवात गरेका हुन्। वीर शमशेरले छात्रवृत्ति दिएर विदेश पठाउने सुरुवात गरेका हुन् हैन। छात्रवृत्ति दिने सुरु पृथ्वीनारायण शाहले गरेका हुन् हो। ल, प्रश्न नम्बर 19 हेरौँ। नेपालको शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान गरेका जयपृथ्वीबहादुर सिंहलाई शैक्षिक क्रियाकलापमाथि रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भनेको छ। Option A Padma Shamsher, option B Dev Shamsher, option C Chandra Shamsher, option D Juddha Shamsher. कुन त रोक लगाउने व्यक्ति? शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान गरेका हैन जयपृथ्वीबहादुर सिंहलाई यिनको शिक्षा क्षेत्रमा ठुलो योगदान रहेको छ, उल्लेखनीय योगदान छ सिंहको, हैन। तर शैक्षिक क्रियाकलापमाथि रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भनेको छ। यी को हुन् त? चन्द्र शमशेर, चन्द्र शमशेर हुन् है। को त? चन्द्र शमशेरले रोक लगाएका हुन्। जय पृथ्वीबहादुर सिंहले देव शमशेरका पालामा शिक्षाको विकास गरे, हैन, नेपालको शिक्षामा उल्लेखनीय योगदान गरेका हुन् है, हैन। यिनले गोरखापत्रको प्रबन्धक सम्पादक समेत काम गरे। नेपालको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा पुस्तक पनि लेखेका छन्, हैन। त्यसभन्दा पछि देव शमशेरको पतनपछि चन्द्र शमशेरले यिनको शैक्षिक क्रियाकलापमाथि रोक लगाए। अक्षराङ्क शिक्षालाई प्रतिबन्ध गरियो। अक्षराङ्क शिक्षालाई के गरियो? प्रतिबन्ध गरियो। स्कुलका पिता भनेर पनि पद्म शमशेरलाई चिनिन्छ भने शिक्षाका पिता भनेर देव शमशेर हुन्। शिक्षाका पिता देव शमशेर, स्कुलका पिता पद्म शमशेरलाई चिनिन्छ, हैन। अनि पृथ्वीबहादुर सिंहले देव शमशेरका पालामा शिक्षाको विकास गरे, नेपालको शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान गरे, हैन। गोरखापत्रको प्रबन्धक र सम्पादक समेत काम गरेको, नेपालको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा पुस्तक लेखेका। तर देव शमशेरको पतनपछि चन्द्र शमशेरले यिनको शैक्षिक क्रियाकलापमाथि के गरिदिए? रोक लगाइदिए। अक्षराङ्क शिक्षालाई प्रतिबन्ध गरियो हो। ल, स्कुलका पिता पद्म शमशेर, स्कुलका पिता पद्म शमशेर, हैन, शिक्षाका पिता देव शमशेर, यो कुरा पनि नभुलौँ। ल, प्रश्न नम्बर 20 हेरौँ। भाषा पाठशालाको स्थापना कहिले भयो? भाषा पाठशालाको स्थापना कहिले भयो? अप्सन ए रहेको छ विक्रम 2004, option be 1958, option C 1957, 1975, option D 1910। भाषा पाठशालाको स्थापना, भाषा पाठशालाको स्थापना कहिले भयो त? 1958मा भयो। भाषा पाठशालाको स्थापना 1958 भयो। जङ्गबहादुर राणा जबराले, हैन, दरबार हाई स्कुलको 1910मा स्थापना गरे। वीर शमशेरले सर्वसाधारणका छोराछोरीको दरबार हाई स्कुल पढ्न पाउने व्यवस्था गरे दरबार हाई स्कुलमा हो। चन्द्र शमशेरले 1975मा त्रिचन्द्र कलेजको स्थापना गरे। देव शमशेरले 1958मा भाषा पाठशालाको स्थापना गरे। देव शमशेरले उपत्यकाभित्र 57वटा र उपत्यका बाहिर 100वटा भाषा पाठशाला सङ्ख्या स्थापना गरेका थिए, हैन। पद्म शमशेरले 2004मा कन्या पाठशाला पनि स्थापना गरेका थिए। भाषा पाठशालाको स्थापना 1958मा गरियो। ल, प्रश्न नम्बर 21 हेरौँ। नेपालमा प्राथमिक शिक्षालाई निशुल्क गराउने कार्यको शुभारम्भ कसले गरेका हुन्? राजा महेन्द्र, हैन, राजा महेन्द्र, डाके आई सिंह, शङ्करदेव पन्त, नगेन्द्र प्रसाद रिजाल। नेपालमा प्राथमिक शिक्षालाई निशुल्क गराउने कार्यको शुभारम्भ गर्ने व्यक्ति को हुन् त? को हुन् गर्ने व्यक्ति? लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री भएको बेला, लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री भएको बेला डाके आई सिंह प्रधानमन्त्री थिए, हैन। डाके आई सिंह प्रधानमन्त्री थिए 2014मा हो। नेपालमा प्राथमिक शिक्षालाई निशुल्क गराउने कार्यको शुभारम्भ नगेन्द्र प्रसाद रिजालले गरे। कसले गरे? नगेन्द्र प्रसाद रिजालले सुरु गरे। नेपालमा प्राथमिक शिक्षालाई निशुल्क गराउने कार्यको शुभारम्भ नगेन्द्र प्रसाद रिजालले गरेका हुन्, हैन। शिक्षा क्षेत्रका दधिची भनेर शङ्करदेव पन्तलाई चिनिन्छ, दधिची भनेर के। नयाँ शिक्षा योजना विक्रम 2000 कतिमा? 28मा महेन्द्र वीरविक्रम शाहका पालामा आएको थियो है। ल, प्रश्न नम्बर 22, नेपालको पहिलो जननिर्वाचित आम निर्वाचित मन्त्रीमण्डलमा शिक्षा मन्त्री को थिए? काशीनाथ गौतम, परशुनारायण चौधरी, नृपजङ राणा, बीपी कोइराला। को थिए त नेपालको पहिलो जननिर्वाचित आम निर्वाचित मन्त्रीमण्डलमा शिक्षा मन्त्री को थिए? को थिए शिक्षा मन्त्री?
को थिए त? परशुनारायण चौधरी थिए। नेपालमा पहिलो जननिर्वाचित आम निर्वाचित मन्त्रीमण्डलमा शिक्षा मन्त्री परशुनारायण चौधरी थिए। विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्व, विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको 2016 साल जेठ 13 गते गठन भएको पहिलो आम निर्वाचित 2016 साल जेठ 13 गते गठन भएको हैन, पहिलो आम निर्वाचित गठन कसको? विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्व गरेको 2016 साल जेठ 13 गते गठन भएको पहिलो आम निर्वाचित मन्त्रीमण्डलमा शिक्षा मन्त्री परशुनारायण चौधरी थिए है। तर 2007 साल फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलमा भने शिक्षा मन्त्री नृपजङ राणा थिए। उनी नै नेपालको पहिलो शिक्षा मन्त्री हुन्। उनी नै नेपालको पहिलो को हुन् त? शिक्षा मन्त्री नृपजङ राणा हुन् है। ल, प्रश्न नम्बर 23 हेरौँ। राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो? दाङ र कास्की, कास्की र ललितपुर, कैलाली र दाङ, चितवन र कास्की। कहाँ लागू गरिएको थियो राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कुन जिल्लामा लागू गरियो? कुन जिल्लामा लागू गरियो त राष्ट्रिय शिक्षा पद्धति 2028? यो गरिएको थियो चितवन र कास्की। कहाँ गरिएको थियो? चितवन र कास्कीमा लागू गरिएको थियो। राष्ट्रिय शिक्षा पद्धति 2028 घोषणा कहिले गरिएको हो त? 2028 वैशाख 3 मा। 2028 वैशाख 3 मा यो घोषणा भएको। लागू गरिएको जिल्ला चितवन र कास्की हैन, लागू गरिएको जिल्ला चितवन र कास्की। घोषणा भएको 2028 वैशाख 3 गते। शिक्षा ऐन 2028 लालमोहर र प्रकाशन कहिले गरियो त? 2028 भदौ 24 गते है। ल, प्रश्न नम्बर 24 हेरौँ। भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालय कपिलवस्तु जिल्लामा रहेको छ। के छ यहाँहरूको भनाइ? कमेन्ट गर्दै जाउँ। दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। के छ यो भनाइ? ठिक छ? अप्सन बी मात्र ठिक, अप्सन बी मात्र ठिक हो, अप्सन बी मात्र ठिक। लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके जिल्लामा रहेको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके जिल्लामा रहेको छ, कपिलवस्तु जिल्लामा होइन। त्यसैले अप्सन ए के छ? बेठिक छ। लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके जिल्लामा रहेको छ। दिगो विकासको लक्ष्य 4, दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ, ठिक छ। लुम्बिनी प्राविधिक विश्वविद्यालय कपिलवस्तु जिल्लामा होइन कि कहाँ हो त? बाँके जिल्लामा रहेको छ। ल, प्रश्न नम्बर 25 हेरौँ। नेपालमा जनक शिक्षा सामग्री केन्द्रका लागि वैदेशिक सहयोग गर्ने मुलुक कुन हो भनेको छ। नेपालमा जनक शिक्षा सामग्री केन्द्रका लागि वैदेशिक सहयोग गर्ने मुलुक कुन हो? बेलायत, चीन, भारत, अमेरिका। कुन हो वैदेशिक सहयोग गर्ने मुलुक? अमेरिका हो। नेपालमा जनक शिक्षा सामग्री केन्द्रमा, नेपालमा जनक शिक्षा सामग्री केन्द्रका लागि वैदेशिक सहयोग गर्ने मुलुक कुन हो त? अमेरिका हो। अमेरिकाले आर्थिक सहयोग जनक शिक्षा सामग्री केन्द्र राष्ट्रिय शिक्षा योजना 2028 शिक्षाशास्त्र यो अध्ययन संस्थानमा पनि यसले के गरेको छ? सहयोग गरेको छ हो। ल,